नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भारतको बम्बई स्टक एक्सचेन्ज BSE मा 5311वटा कम्पनी लिस्टेड छन्। भारतकै सरकारी स्वामित्वको नेसनल स्टक एक्सचेन्ज NSE मा 2113 कम्पनी लिस्टेड छन्। BSE एक्लैले 5311 कम्पनीको कारोबार गराइरहेको छ भने नेपालमा किन दुईवटा स्टक एक्सचेन्ज चाहियो? अहिले सरकारी स्वामित्वको नेप्सेमा जम्मा 249 लिस्टेड कम्पनी छन्। यसले वर्षको 2 अर्ब जतिको मुनाफा गरेर सरकारी कोषमा पठाउँछ। केही भ्रष्ट र दलालहरूले विभिन्न नाफाखोरहरूसँग 10 अर्ब लिएर अर्को स्टक एक्सचेन्जको लाइसेन्स बेच्न खोजेको भनेर एक सांसदले दावी गरेका थिए। भारतमा BSE एक्लैले 5311 कम्पनी ह्यान्डल गर्दा नेप्से जम्मा 249वटा कम्पनीमा सीमित छ। नेप्से जस्तै BSEले 5311 कम्पनीको कारोबार गराउन सक्दा क्षमता विस्तार गर्ने हो भने नेप्सेले सक्दैन होला त? यति कुरा बुझ्नलाई कुनै अर्थशास्त्री भइरहनु पर्दैन, सेयर मार्केटको एक्सपर्ट पनि भइरहनु पर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कुरा अझै 20 देखि 40 वर्षका लागि सम्भव नभएको तथ्य सरकारी दस्तावेजमा राखेर त्यसैमा लाल मोहर लगाइदिन सक्नुहुन्थ्यो। उहाँले यो लाइसेन्स बेच्ने यो गोरखधन्दा केही दशकका लागि ठप्प पारिदिन पनि सक्नुहुन्थ्यो। तर अहिले प्रधानमन्त्रीले 2 दुना 4 हुन्छ कि 5 हुन्छ भन्ने जाँच्नका निमित्त एउटा अध्ययन समिति गठन गर्नुभएको छ। यो अध्ययन समितिका संयोजक छन् फुर्सदिला विज्ञ चिन्तामणि शिवाकोटी। अब शिवाकोटीले 45 दिनसम्म अध्ययन गरेर 2 दुना 4 हुन्छ कि 5 हुन्छ भन्ने पत्ता लगाएर प्रतिवेदन बुझाउनेछन्। अर्थात् नेपालमा अर्को स्टक एक्सचेन्ज आवश्यक छ कि छैन भन्ने अध्ययन गर्न प्रधानमन्त्री दाहालले नेपाल राष्ट्र बैङ्कका पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा समिति गठन गराउनु भएको छ। प्रधानमन्त्रीलाई कुनै विज्ञ बेरोजगार भएको मन पर्दैन। उहाँले त्यस्ता फुर्सदिलालाई टपक्क टिप्नुहुन्छ अनि कुनै न कुनै समितिको संयोजक बनाइहाल्नुहुन्छ। ट्रङ्क तथा डेडिकेटेड लाइनको प्रिमियम महसुल उठाउन भए जति सबै सरकारी निकायले निर्देशन दिइसकेको कुरा कुलमान घिसिङले पुसको जाडोमा पसिना छुटाएर अर्थ्याएका थिए। तर प्रधानमन्त्री प्रचण्ड त आखिर प्रचण्ड नै हुनुहुन्छ। उहाँको पहिलो काम निर्देशन दिने, दोस्रो काम अध्ययन छानबिन समिति गठन मात्रै गर्ने भएको छ। कुनै दिन प्रधानमन्त्री दाहालले आफ्नै निर्देशनहरूको औचित्य, आवश्यकता र महत्त्व बुझ्न एउटा अध्ययन समिति गठन गर्न सक्नुहुन्छ अनि छानबिन समितिको नियतबारे अर्को छानबिन समिति गठन गर्न सक्नुहुन्छ। साँच्चै भन्ने हो भने सुदन किराँती जस्ता मन्त्रीहरूले आफूले खोजेको जस्तो निष्कर्ष निकाल्नकै लागि अध्ययन समिति गठन गर्छन्। पहिले साना जहाज किन्न एउटा अध्ययन समिति गठन गरे, त्यो समितिले किराँतीकै चाहना अनुसार प्रतिवेदन दियो। अब अहिले उनी मुख्य विमानस्थलहरू भारतको गौतम अडानीको कम्पनीलाई दिन हुन्छ कि हुँदैन भनेर अध्ययन गराउँदैछन्। अध्ययनका नाममा फजुल खर्च गर्नै पर्दैन मन्त्रीज्यू। तपाईहरूलाई जे कला चर्ती कला खेल चलखेल गर्न मन लाग्छ गरे हुन्छ, किनभने अहिले सरकार तपाईहरूको, शक्ति अधिकार तपाईहरूसँगै छ। तथ्य कुरा समाएर विरोध गर्नेहरूलाई भोग्नेहरू भोग्दै गर्छन् भनेर जवाब दिए पुगिहाल्छ। यसकारण किन गर्नु अनावश्यक नौटङ्की, मन लागेको गर्नुहोस्, टन्टै साफ। कुनै समय नेपाल आयल निगमको समेत कार्यकारी निर्देशक भएका सुरेन्द्र पौडेल विरुद्ध उदयपुर सिमेन्ट कारखानाको महाप्रबन्धक हुँदा भ्रष्टाचार गरेको भनेर मुद्दा दर्ता भएको खबर हिजो बाहिरियो। पौडेललाई महाप्रबन्धक बनाउन सिफारिस गर्ने व्यक्ति थिए महेश बस्नेत, अनि बस्नेतको सिफारिसलाई मन्त्री परिषदबाट पास गर्ने व्यक्ति थिए सबैका प्रिय बा केपी बा। हिजै भ्रष्टाचार अभियोगमा नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल पनि पक्राउ परे। सुनिल पौडेल र विकल पौडेलले 23 करोड भ्रष्टाचार गरेको आरोप अख्तियारको छ। यी दुवै पौडेललाई भ्रष्टाचार गर्न सहज हुने गरी पद दिने र संरक्षकत्व प्रदान गर्नेमा त्यो बेलाका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउबा थिए। अर्थात् सुरेन्द्र पौडेलका संरक्षक महेश बस्नेत भएझैँ सुनिल र विकलका संरक्षक चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै थिए। मुख्य भूमिका ज्ञानेन्द्र बहादुर कार्कीको रहेको बताइन्छ। दर्शकबिन, नेपालमा एउटा लास्टै गए गुज्रेको ट्रेन्ड छ। कुनै पदाधिकारी विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो भने त्यही पदाधिकारीको मात्रै फोटो टाँस्ने र प्रचार गर्ने। अब यो ट्रेन्ड फेरिनुपर्छ। कुनै संदिग्धलाई भ्रष्टाचार गर्ने ठाउँमा पुर्याउने को हो त? त्यो सूत्रधारको पनि अब फोटो भ्रष्टसँगै टाँसिनुपर्छ। जस्तो कि पशुपति क्षेत्र विकास कोषको पदाधिकारी हुँदा सुनखानी अपराध गरेको भनेर अख्तियारले अहिले मिलन थापालाई डामेको छ। यी व्यक्ति संदिग्ध थिए भन्ने कुरा थाहा पाई पाई उनलाई सदस्य सचिव बनाउने पात्र थिए शेरबहादुर देउबा। भ्रष्टाचार गर्ने त यसै दोषी उसै दोषी, भ्रष्टलाई भ्रष्टाचार गर्ने ठाउँमा पुर्याउनेहरूले चाहिँ केही पनि जिम्मा लिन नपर्ने हो त। पशुपतिको सुनखानी अभियोग खेप्नेमा प्रदीप ढकाल पनि छन्। यी ढकाल र पशुपतिनाथ बीच गोरु बेचेको साइनो समेत थिएन दर्शकबिन। यिनी कुन शक्ति केन्द्रको पूजा गरेर टुप्लुक्क पशुपति बिगार्न आइपुगे कसैले पनि थाहा पाएका थिएनन्। तर त्यो बेलाका संस्कृति मन्त्री जितेन्द्र देवले यिनलाई सदस्य सचिवको टीका लगाइदिए। अब अहिले प्रदीप ढकालले सुन खाए मात्रै भनेर हुन्छ त? उनलाई यस्तो कार्य गर्ने ठाउँमा पुर्याउने पात्र को हुन् भनेर खोजी हुनुपर्छ कि पर्दैन त? यही कारण भन्दैछु, कुनै अयोग्य राज्यको उपल्लो तहमा कसरी पुग्यो भन्ने प्रश्नै होइन। अयोग्य र निकम्माहरूलाई त्यहाँ कसले पुर्यायो भनेर पनि अब बहस हुन जरुरी छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी कोशी प्रदेशमा एमालेबाट राप्रपालाई धोका भएको शङ्का गरिएको छ। यस्तै अन्य ठाउँका नतिजाहरू के कस्ता आए यसबारे एक रिपोर्टमा देखाउनेछौँ र सँगसँगै ज्ञानेन्द्र शाहीसँग प्रत्यक्ष संवाद आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहमाथिको जुन अभियोग छ, हत्या अभियोगको फलोअपको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यो प्रकरणका केही ठोस आधार केलाउने प्रयास हामीले गरेका छौँ, त्यो विषय देखाउनेछौँ। त्यस्तै पर्यटन मन्त्रीले कैफियतपूर्ण काम गर्न अध्ययन समितिको सहारा लिएको प्रसङ्ग पनि देखाउनेछौँ। पर्यटन मन्त्रीले नेपालका मुख्य विमानस्थलहरू भारतको गौतम अडानीको कम्पनीलाई दिन हुन्छ कि हुँदैन भनेर अध्ययन समिति बनाउन लाग्नु भएको छ, यो प्रसङ्ग देखाउनेछौँ। र राप्रपाका एक नेताको ठगी धन्दा पनि आजको कार्यक्रममा प्रमाणसहित देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, तपाईँका कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्या, जिज्ञासा, गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, निजगढमा विमानस्थल निर्माणसहित अन्तर्राष्ट्रिय विमानस्थलहरू निजी कम्पनीलाई पीपीपी मोडलमा जिम्मा दिने पर्यटन मन्त्री सुदन किराँतीको योजना असल नियतको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19%ले तालीमा र 81%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पर्यटन मन्त्री सुदन किराँतीको योजना असल नियतको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। स्वतन्त्र मेयरहरू बालेन हर्क र गोपी हमालले राष्ट्रिय सभा निर्वाचनमा मतदान गरेनन्। यो राष्ट्रिय सभा दलहरू बाहेक अरूको विश्वासको केन्द्र बन्न नसकेको सङ्केत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, चुनावमा हारेका नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा प्रवेश पाएपछि काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा मार्काका नेताहरूले भनेका थिए यो त संविधान च्यात्ने काम भयो। अनौठो के छ भने अहिले उनै काङ्ग्रेसी नेताहरूले लगातार दुई दुई पटक चुनाव हारेका कृष्ण सिटौलालाई राष्ट्रिय सभामा लगेका छन्। कोशीमा एमाले र राप्रपा बीच चुनावी गठबन्धन थियो, जसअनुसार एकजना एमाले उम्मेद्वार विजयी पनि भइन्, तर राप्रपाका उम्मेद्वार पराजित भए। यो पराजयमा पनि राप्रपाले भनेको छ, हामीले त एमालेका उम्मेद्वारहरूलाई भोट दियौँ, एमाले धोका दियो। अनि अर्कोतिर एमालेका उम्मेद्वार विजयी हुँदा माओवादीकी उम्मेद्वार पराजित भइन्। यो पराजयपछि माओवादीका केहीले भनेका छन्, गठबन्धन विरोधी कुरा गर्ने काङ्ग्रेसका युवा नेताका कारण हाम्रो उम्मेद्वारले चुनाव हारिन्। राष्ट्रिय सभा निर्वाचनबारे तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
गएको वर्ष मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग पराजित भएका कंग्रेसका कृष्ण सिटौला राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। चुनाव हारेको 13 महिनामै सिटौला माननीय बनेपछि जनस्तरबाट असन्तुष्टि प्रकट भइरहेको छ। कोशी प्रदेशमा सत्ता गठबन्धनको साख जोगाउँदै सिटौलाले एमाले राप्रपा गठबन्धनबाट उम्मेद्वार भएका उद्धव पौडेललाई पराजित गरे। सिटौला 5292 मतभारसहित निर्वाचित भए। दुईजना प्रदेश सभा सदस्यले फ्लोर क्रस गरेर पौडेललाई मत हाले पनि स्थानीय तहतर्फबाट भने उनले मत पाउन सकेनन्। 2074 को निर्वाचनमा पनि पराजित भएका सिटौला सम्भवतः अब राष्ट्रिय सभाको अध्यक्ष नै बन्ने लाइनमा छन्। कोशी प्रदेश महिला क्लस्टरबाट भने एमालेकी रुक्मिणी कोइराला निर्वाचित भएन। उनले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गरेकी हुन्। सत्ता गठबन्धनमा मत क्रस हुँदा एमाले उम्मेद्वारले जितेकी हुन्। एमालेकी कोइरालाले 5086 मत प्राप्त गरेको र माओवादीकी कार्कीले 4992 मत प्राप्त गरेकी छिन्। कोइरालाले गठबन्धनकै मतदाताले फ्लोर क्रस गरेर भोट दिए। कोशीमा एमाले राप्रपाको तालमेल थियो। त्यस्तै बागमती प्रदेशमा सत्तारूढ गठबन्धनका 4 उम्मेद्वार निर्वाचित भएका छन्। महिलातर्फ कंग्रेसी विष्णुदेवी पुडासैनी, अन्यमा जितजङ बस्नेत, अपाङ्गतर्फ माओवादी केन्द्रका श्रीकृष्ण प्रसाद अधिकारी र नेकपा एकीकृत समाजवादीबाट दलिततर्फ घनश्याम रिजाल विजयी भएका हुन्। बागमतीमा प्रदेश सभाका 110 मध्ये 108 जनाले मात्रै भोट खसाले। स्थानीय तहतर्फ 237 मध्ये 234 जनाले मतदान गरेका थिए। गण्डकी प्रदेशमा पनि सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ माओवादीकी मनरूपा शर्मा विजयी हुँदा अपाङ्गता अल्पसंख्यकतर्फ कंग्रेसका पदम परियार र खुलातर्फ कंग्रेसका किरण बाबु श्रेष्ठ विजयी भएका हुन्। गण्डकीमा कुल 230 मतदाता मध्ये 229 मत खसेको थियो। त्यस्तै मधेसमा पनि सत्ता गठबन्धनकै उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनबाट अन्यमा आनन्द ढुङ्गाना र महिलातर्फ जनता समाजवादी पार्टी जसपाकी पूजा चौधरी निर्वाचित भएकी हुन्। मधेसमा 374 मतदाता मध्ये 373 जनाले मतदान गरेका थिए। लुम्बिनी प्रदेशमा पनि सत्ता गठबन्धनका दुवै उम्मेद्वार विजयी भएका छन्। महिला क्लस्टरमा कंग्रेसकी विष्णु कुमारी सापकोटा र माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी विजयी भएका हुन्। लुम्बिनीमा कुल 305 मतदाता रहेकोमा 303 मत खसेको थियो। सुदूरपश्चिम प्रदेशबाट पनि गठबन्धनका 3 जना निर्वाचित भएका छन्। महिलातर्फबाट माओवादीकी रेणु चन्द, अपाङ्गतर्फ कंग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ कंग्रेसका बलदेव बोहरा विजयी भएका हुन्। 227 जना मतदाता रहेको सुदूरपश्चिम प्रदेशमा प्रदेशका 52 जना र स्थानीय तहका 173 जनाले मतदान गरेका थिए। उता कर्णाली प्रदेशमा पनि सत्ता गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ नेकपा एकीकृत समाजवादीकी सावित्री मल्ल, अन्यतर्फ नेपाली कंग्रेसका कृष्णबहादुर रोकाया र दलिततर्फ माओवादीका विष्णु विक विजयी भएका हुन्। 3 चर्चित स्वतन्त्र मेयरले गरे मतदान बहिष्कार। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभाका सदस्य र स्थानीय सरकार प्रमुख उपप्रमुखहरूले मतदान गरे, तर स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका जनप्रतिनिधिहरू बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले यो निर्वाचन नै बहिष्कार गरेका छन्। काठमाडौँका मेयर शाह बागमती प्रदेश, धरानका मेयर साम्पाङ कोशी प्रदेश र धनगढीका मेयर हमाल सुदूरपश्चिमका मतदाता हुन्। तर यी तीनैजना चर्चित मेयरहरूले आफ्नो कार्यव्यस्तताको कारण देखाउँदै निर्वाचनमा मतदान नै गरेनन्। यसअघि काठमाडौँका मेयर शाहले प्रदेश सभाको निर्वाचन पनि बहिष्कार गरेका थिए। राष्ट्रिय सभा अन्तर्गत कोशीमा 2, मधेसमा 2, बागमतीमा 4 पदका निम्ति निर्वाचन भएको थियो। यस्तै गण्डकीमा 3, लुम्बिनीमा 2, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 पदका निम्ति चुनाव भएको थियो। आगामी फागुन 20 गतेदेखि 20 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। त्यसमध्ये एक पदमा राष्ट्रपतिबाट मनोनयन गरिनेछ। 19 जना निर्वाचनबाट चुनिनेछन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। खास गरी उहाँसँग हामी कोशी प्रदेशका सन्दर्भमा अलिकति बढी जोडिनेछौँ। उहाँसँग कुराकानी सुरु गरौँ। प्रवक्ताजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब कोशी प्रदेशमा राप्रपाका मतदातालाई एमालेका उम्मेदवारलाई भोट हाले, यसकारण एमालेकी रुक्मणी कोइराला जित्नुभयो, तर एमालेका मतदाताले इमान देखाएनन् अनि उद्धव पौडेलले चाहिँ चुनाव हार्नुभयो भनेर टिप्पणी भइरहेको छ। एमाले तपाईँहरूमाथि घात गरेकै हो?
पहिलो कुरा त चुनावै लड्ने होइन, यो हामीले राप्रपा पनि सुध्रिन आवश्यक छ होइन।
हजुर
यो राष्ट्रिय सभा कुनै आवश्यकता नै होइन। तर कृष्ण सिटौला चुनाव लडेपछि उहाँ चाहिँ यो देशको यो व्यवस्था ल्याउनमा, यो देशलाई अहिलेसम्म यस्तो घात गर्नमा, फेरि चुनाव हारेको मान्छे चाहिँ चुनाव लडेर फेरि राष्ट्रिय सभामा दौडिनका लागि आएको प्रवृत्तिका विरुद्धमा उम्मेदारी थियो हाम्रो है।
हजुर, ठिक छ, तर अब तपाईँहरूले चुनाव लडि नै सकेपछि अब त्यतातिर नजाउँ।
त
अहिलेको यो प्रसङ्ग खास गरी कोशी प्रदेशमा तपाईँहरूलाई एमाले घात गरेकै हो,
त्यो मलाई लाग्दैन मलाई त्यो
त्यस्तो लाग्दैन?
लाग्दैन। र मैले त भने यो वास्तवमा भन्ने हो भने अलिकति पार्टीभन्दा फरक धारणा होला मेरो होइन।
हजुर।
यो राष्ट्रिय सभा यस्तो गरेर ल्याउनु पर्ने कुनै आवश्यकतै होइन। र यदि तपाईँको भोट नै हाले पनि मतदातालाई चाहिँ यो पार्टीको सिन्डिकेट लाउनु हुँदैन।
अब हेर्नुहोस् है,
जसले जता जता मन लाग्यो त्यता हाल्नुपर्छ।
तपाईँहरूका उम्मेदवार चाहिँ हार्ने, तर एमालेका उम्मेदवारहरू चाहिँ कसरी जित्ने चाहिँ यो कसरी भयो त, कसरी सम्भव भयो? जब गठबन्धन थियो भने त यो कसरी सम्भव भयो?
होइन, यो यसो हुन्छ। अब उम्मेदवारको क्षमताले पनि त्यसमा मध्यनजर गर्छ। यसमा चाहिँ हो हार्यौँ भनेर टाउको दुखाउनु पर्ने म त कारण देख्दिनँ, होइन।
हजुर हजुर हजुर
र अर्को कुरा पनि के देख्दिनँ भने स्पष्ट कुरा के हो भने यो सिर्फ कृष्ण सिटौला चुनाव लडेका हुनाले मेरो तर्फबाट है उहाँले पटक पटक चुनाव हार्ने फेरि हारेको मान्छे आउने भए भने उहाँलाई रोक्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन।
हजुर।
तर अहिले जुन किसिमले राष्ट्रिय सभाको चुनाव भएको भएर एउटा चुनाव भएर ल्याउने पद्धति छ, राष्ट्रिय सभा नै यो देशमा आवश्यकता नै होइन वास्तवमा
ठिक छ, त्यसमा थप चर्चा गरौँला। तर सहकार्य गरौँ गरौँ भन्दा भन्दै एमाले आलटाल गरिरहेको थियो। 11 गतेको मतदानमा खास गरी माघ 7 गते मात्रै सहमति भयो, अर्थात् एमाले सुरुदेखि नै शङ्कास्पद व्यवहार गरिरहेको थियो भनेर तपाईँहरूकै पार्टीको एकजना नेताले भन्नुभएको छ। तपाईँलाई यस्तो लाग्दैन?
मलाई लाग्दैन। र वास्तवमा हाम्रो पार्टीभित्र पनि सुधार्न गर्न आवश्यक छ।
हजुर।
किन सुधार्नु आवश्यक छ भने सिर्फ पदका लागि चाहिँ कुद्ने प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्ने आवश्यकता छ।
अनि अब यो चुनाव हारेका नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभामा ल्याउँदा गगन थापाहरूले संविधान च्यात्ने काम भयो भनेर भन्नुभयो। अहिले कृष्ण सिटौला राष्ट्रिय सभामा जाँदा तपाईँले चाहिँ डम्पिङ साइट नै भनिदिनु भयो, स्टाटस केही बेर अघि देखिएको पनि थियो। कुनै पनि निर्णय आफ्नो फेभरमा हुँदा स्वागत गर्ने, फेभरमा नहुँदा हमलाकारी जस्तो हुने यो खालको यो प्रवृत्ति देखिएको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, होइन, मैले त्यस्तो होइन, कृष्ण सिटौला मात्र होइन, अहिले आएका जति पनि सांसदहरू छन् यो वृद्ध आश्रम जानुपर्ने मान्छेहरू चाहिँ राष्ट्रिय सभामा आइराखेका छन्। उनीहरूले न कानुन बनाउने हुन्, न नियम बनाउने हुन्, न राम्रोसँग उनीहरूलाई ज्ञान छ, न कोही भोलि युवा पुस्ताको भविष्यको चिन्ता छ, होइन।
हजुर।
अब यो डम्पिङ साइट नै हो वास्तवमा भन्ने हो भने, होइन। चाहे त्यो रापरबाका हुन् चाहे अन्य कोही हुन्। मैले अघि नै भनेको थिएँ, रापरबाले पनि उम्मेदवार खडा गरेका थिए। अब पार्टीको अध्यक्ष म आफै भइदिए भए खडा नै गर्दैन थिएँ, सिधा कुरा, होइन। किनभने राष्ट्रिय सभाको आवश्यकतै होइन, पहिलो कुरा, होइन।
हजुर।
आवश्यकता नभएको पदमा चाहिँ उम्मेदवारी दिनु पनि कुनै पनि आवश्यकतै थिएन। अब पार्टी अध्यक्ष म आफै नभए हुनाले मैले निर्णय गर्ने कुरा भएन यसमा, होइन।
हजुर।
तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने यो डम्पिङ साइट नै हो। यो वृद्ध आश्रम जाने मान्छेहरू चाहिँ राष्ट्रिय सभामा ल्याएर यसको कुनै महत्त्व छैन। राष्ट्रिय सभाको महत्त्व अर्कै किसिमले बनाइएको हो पहिला, होइन।
हजुर।
जस्तै कलाकारिता क्षेत्रमा योगदान भएका मान्छे, होइन, पत्रकारिता क्षेत्रमा योगदान भएका मान्छे, कूटनीतिक क्षेत्रमा योगदान भएका मान्छे, सामाजिक क्षेत्रमा योगदान भएका मान्छे, अर्थव्यवस्थामा र आर्थिक क्षेत्रमा योगदान भएका मान्छे, इन्जिनियर क्षेत्रमा योगदान भएका मान्छे, स्वास्थ्य क्षेत्रमा योगदान भएका मान्छे, समाजका प्रतिष्ठित प्रतिष्ठित व्यक्तिहरूलाई ल्याउनका लागि बनाइएको राष्ट्रिय सभा अहिले कार्यकर्ता पाल्ने, त्यो पनि मर्न लागेका बुढाहरूको एउटा वृद्ध आश्रम बनाउने जुन पद्धति छ, यो पद्धतिका विरुद्धमा हो।
हजुर। हजुर। तर अरूमाथि भन्दा पनि तपाईँहरूको रोष चाहिँ बढी कृष्ण सिटौलामाथि किन देखिएको हो? किनभने धर्मनिरपेक्षताको एजेन्डा खुसुक्क प्रवेश गराउने पात्र हुन् भन्ने तपाईँहरूको शङ्का कारणले हो कि के हो त?
कृष्ण सिटौला होइन, उहाँप्रति व्यक्तिगत होइन, यो देशमा अराजकता र यो देशमा आतङ्कवादको सिर्जना गर्ने एउटा नायिका मध्ये मानिन्छन् उहाँ, होइन।
हजुर, कसरी?
आज यो देशलाई यहाँसम्म पुर्याउन सबभन्दा बढी यदि काङ्ग्रेसभित्र कसैको हात छ भने कृष्ण सिटौलाको हात छ।
हजुर।
यो स्पष्ट भन्दा हुन्छ, किनभने जुन व्यवस्थाले आज देश धराशयी भएको छ। र अर्को एउटा कुरो के हो भने उहाँ चुनाव हारेको मान्छे, उहाँलाई व्यक्तिगत रूपमा मेरो केही पनि भन्नु छैन।
तर उहाँले त गणतन्त्रलाई कार्यान्वयन गराउनु भयो भन्ने छ नि त।
उहाँ निर्वाचन हारिसकेको मान्छे, होइन, उहाँले कि त अस्ति प्रतिनिधि सभाको चुनावमा उहाँ त जानुहुन्थेन, होइन।
हजुर। हजुर।
अब त्यहाँ गएर हारेर आइसकेको मान्छे फेरि तपाईँको आउन, यो त लास्ट श्रममै मान्नुपर्ने हो कृष्ण सिटौलाजीले पनि।
सुन्नुहोस् है, उहाँ नभइकन यो संविधानको पूर्ण रूपमा कार्यान्वयन हुँदैन भन्ने किसिमको अटल विश्वास काङ्ग्रेसको छ फेरि।
त्यो त हुनु पर्यो त, एनजिओ आइएनजिओले बिचरा डोनेसन गर्छ, पेट त पाल्न पर्यो काङ्ग्रेसलाई।
हजुर।
देश उधोगति लगाइसक्यो। नेपाली काङ्ग्रेसले नै 2016 साल 2015 साल पछाडि एक फेरि आयो, त्यहाँभन्दा पछाडि 46देखि निरन्तर सरकारमा छ, चाहे त्यो राजा हुन् चाहे गणतन्त्र होस्, होइन।
हजुर।
अब पटक पटक अब भइराखेको छ। अब यहाँ कुनै काङ्ग्रेस पार्टीको दोष होइन, त्यहाँभित्र भएको पद्धतिको दोष हो, त्यहाँभित्रको प्रवृत्तिको दोष हो। पार्टी त सबै राम्रा हुन्, म पार्टी चाहिँ कोही पनि खराब देख्दिनँ यो देशमा, होइन।
हजुर।
त्यो भए हुनाले यस्तो पद्धतिले चाहे यो मुलुक बन्ने कुनै छाँटकाँटै देखिँदैन, झन् झन् डम्पिङ साइट भएको छ। अब मैले भने त पत्रकार साथीहरूले टेलिभिजन चलाइराख्नु भएको छ, हामीले बोलिराखेका छौँ, तर यसरी देश बन्दैन। किनभने एउटा ठुलो क्रान्तिको आवश्यकता छ। त्यो क्रान्ति रक्तपातपूर्ण क्रान्तिको कुरा होइन, शान्तिपूर्ण क्रान्तिको आवश्यक छ। यस्तो बिजोग भइसक्यो। अब हेर्नुहोस् त, तलबाट जनताबाट जितेर आएका मान्छेले कानुन बनाएर पठाउँछौँ अहिले, होइन पत्रकारज्यू, होइन?
हजुर,
अब अहिले पठाउँछौँ, तर राष्ट्रिय सभाले रोकिदिन्छ। अब राष्ट्रिय सभामा को छन्? हामीभन्दा माथि या प्रतिनिधि सभाभन्दा माथि पनि डम्पिङ साइडहरू आएर बसेका छन्। अनि देश कसरी प्रगतितिर जान्छ? कसरी नयाँ कानुन बन्छ? कसरी नियम बन्छ?
ठिक छ। अब सिटौलाका बारेमा तपाईँले निकै खरो टिप्पणी पनि गर्नुभयो, सिटौलासँग तपाईँहरूका उम्मेदवार उद्धव पौडेल पराजित हुनुभयो।
मलाई सिटौलासँग व्यक्तिगत कुरा होइन, तर उहाँ चुनाव हरुवा हो, जनताले उहाँलाई पछारे हो।
ठिक छ, ठिक छ, ठिक छ, उहाँ चुनाव हरुवा हो त्यो थाहा छ, तर उद्धव पौडेल पनि त खास गरी राष्ट्रिय सभाको मर्म बमोजिमका व्यक्ति त होइनन् नि, राप्रपाकै राजनीतिमा चुर्लमा डुबेका नेता पनि हुन् नि त उनी।
होइनन्, होइन? त्यो तपाईँले भनेको कुरा सही हो, म यो कुरा स्वीकार्छु, पार्टीभित्र पनि मेरो कुरा छ।
हजुर, राष्ट्रिय सभाको मर्म अनुसारका व्यक्तिहरू गए पो त्यसको औचित्य हुने भयो त, होइन? होइन भने त के औचित्य भयो त यसको?
जस्तो संसदमा राष्ट्रिय सभाको ऊ बनाउँदाखेरि नै हामीले स्पष्ट त्यतिखेर हामीले लेख्न सक्न पर्थ्यो, होइन?
हजुर, हजुर,
राष्ट्रिय सभा हुँदाखेरि हामीले के लेख्न पर्थ्यो भने त्यतिखेर 2072 सालमा कानुन संविधान बन्दाखेरि राष्ट्रिय सभामा हामीले के कुरा लेख्न पर्थ्यो भने त्यतिखेर, होइन?
हजुर,
अनि स्पष्ट हामीले के कुरा लेख्न सक्न पर्ने अवस्था थियो भने जस्तै विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरू, होइन? जस्तै स्वास्थ्य क्षेत्रबाट, सञ्चार क्षेत्रबाट, चलचित्र क्षेत्रबाट, उद्योग क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, होइन, विभिन्न विज्ञहरूको क्षेत्रबाट राष्ट्रिय सभा सदस्य हुने भनेर यदि त्यो नियम बनाइदिए भए आज राष्ट्रिय सभाको सुन्दर पक्ष हुन्थ्यो। यो त के भयो भने सिर्फ कार्यकर्ता, चाहे त्यो राप्रपाले गरोस्, चाहे त्यो एमाले गरोस्, चाहे त्यो माओवादीले गरोस्, काङ्ग्रेसले गरोस्, यो डम्पिङ साइट भयो।
हजुर।
यो डम्पिङ साइटको कुनै औचित्य छैन।
अब यो
तर दुःख लाग्दो कुरो के छ भने प्रतिनिधि सभाभन्दा ठुलो फेरि राष्ट्रिय सभा छ।
ठिक छ।
हेर्नुहोस्, देशभरि जनता कहाँ गएर चुनाव जितेर आएर हामीले कानुन बनाएर राष्ट्रिय सभा पठाउनुपर्छ, तर त्यहाँ बसेका डम्पिङ साइटका डम्परहरूले अनि त्यसलाई के गरिदिन्छन्, त्यो बुझ्दै नबुझी दलका आधारमा त्यसलाई चाहिँ पारित गर्ने कि रोक्ने त्यहीँ गरिदिन्छन्। अनि देश कसरी विकास हुन्छ?
अब सुन्नुहोस् न, तपाईँहरूको यो राप्रपा बडो अनौठो किसिमको राप्रपा देखियो कि, किनभने कोशीमा सभामुख तपाईँहरू बनाउनुहुन्छ, त्यस पछाडि तपाईँहरूकै पार्टीका लोहनीले फिर्ता बोलाउनुहुन्छ, त्यसको कार्यान्वयन हुँदैन, अनि त्यस पछाडि फेरि राष्ट्रिय सभाको जुन यो औचित्य नै छैन, यसमा खास गरी यसको यो मर्म विपरीतका व्यक्तिहरू गए, यसको औचित्य छैन भनेर तपाईँ भनिरहनु भएको छ, यो डम्पिङ साइड भयो भनेर भन्नुहुन्छ, अनि तपाईँको पार्टीका मान्छे उम्मेदवार बनाउनुहुन्छ, यो के भइरहेको छ तपाईँहरूको पार्टीमा?
अनि यस्तो छ, फलामले फलामलाई काट्छ नि हजुरको। कि त हामीले हतियार उठाएर सडकमा जान पर्यो, होइन, कि त यिनीहरूलाई रोक्ने हरदम तयार गर्न पर्यो।
हजुर,
अहिले यति कुरा बुझे हुन्छ।
भनेपछि तपाईँहरूको पार्टीमा पनि यो दुई धार देखिएको हो, यो फुटको सङ्घारमै पुगेको दुई गुट देखियो भन्नु।
होइन, पार्टीले त जनताको मर्म अनुसार त काम गर्नै पर्छ, होइन?
हजुर,
अहिले पनि पार्टीमा छ स्पष्ट, कोशीमा हामी सभामुख गएको कुरामा पार्टीभित्र सबै पक्ष सन्तुष्ट छैन पार्टीका नेताहरू, होइन?
हजुर, हजुर,
अब त्यहाँ पठाइएकोमा पनि बेखुसी पनि छैन, होइन? त्यो स्पष्ट कुरा हो। र अर्को कुरा के हो भने हामीले अब त्यसको छलफल गर्छौँ, स्वयं पार्टी अध्यक्षले नै केन्द्रीय समितिको बैठकबाट टुङ्गो लाउने भनिसक्नु भएको छ, होइन?
हजुर,
त्यो भएको छ। फेरि पार्टी हो, एउटा यो घर त होइन, एउटा घरभित्र पनि 5 जना सदस्य हुन्छन्, हरेकको राय अलग अलग हुन्छ। अब यो पार्टी हो, पार्टीभित्र फरक फरक विचार हुन्छन्, तर त्यो विचारको हामीले कदर गर्न सक्नुपर्छ। तर अर्को एउटा ध्रुव सत्य कुरा के हो भने यसरी चाहिँ मुलुक बन्दैन, किनभने हाम्रो पार्टीभित्र पनि केही परिमार्जन गर्न आवश्यक छ, देशभित्र पनि केही परिवर्तन गर्न आवश्यक छ।
हस्, हस्, प्रवक्ताज्यू, समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएको छ र यसमा निर्वाचित भएका केही पात्रहरूका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र खास गरी कोशी प्रदेशमा देखिएको जुन एउटा राजनीति छ यस सम्बन्धमा पनि हामीले कुराकानी गऱ्यौँ। त्यहाँको नतिजा अनुसार अपेक्षा अनुसार आएको छैन, केही अनपेक्षित नतिजा त्यहाँ आएको छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरी भन्छ पञ्चालाई खोजिरहेका छौँ, पञ्चा कतै लुकेकी छैनन्, कतै सम्पर्कविहीन पनि भएकी छैनन्, उनी निर्धक्क अन्तर्वार्ता नै दिइरहेकी छन्, नियमित राजनीतिक क्रियाकलापमा व्यस्त छिन्। देशभर 97,000 जति प्रहरी छन्, कसैले पनि पञ्चालाई देखेका छैनन्। माओवादीकै सरकार भएका बेला सायद देखे पनि नदेखे जस्तो गर्नु प्रहरीको बाध्यता होला। पञ्चामाथि 15 वर्ष अघि 17 वर्षका किशोर राजबहादुर मल्लको हत्या आरोप छ। विद्यार्थी नेत्री पञ्चालाई यस्तो आरोप आखिर किन लाग्यो त?
यो आरोप कुनै ठोस प्रमाणमा आधारित छ कि छैन अथवा शङ्कामा आधारित छ त? यो रिपोर्ट हेर्नुहोस्।
कालीकोटका राजबहादुर मल्ल हत्या प्रकरणमा नयाँ ट्विस्ट देखिने आधार फेला परेको छ। राजबहादुरका बुबा नन्दबहादुर मल्ल, प्रत्यक्षदर्शी टोपबहादुर मल्ल जाहेरीमा उल्लेख गरिएका घटनाक्रमले अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहको संलग्नतामा शङ्का उत्पन्न भएको छ। सीधा कुरा जनतासँगको कुराकानीका क्रममा मृतकका बुबा नन्दबहादुरले केही कारण देखाएर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा पूरक जाहेरी दिएको बताए। मृतकका बाबु नन्दबहादुरले जाहेरी दिँदा मूलत स्थानीयसँग गरेको कुराकानी र उनीहरूबाट प्राप्त भएको जानकारीका आधारमा त्यो बेला अखिल क्रान्तिकारीको केन्द्रीय सचिवालय सदस्य रहेकी पञ्चा सिंह सहित 6 जनाको नाम राखेको जानकारी दिए। स्थानीयले सोभिउ निर्वाचनका विषयमा छोराको केही व्यक्तिहरूसँग विवाद भएको, एक युवतीसँग पनि छोरा प्रेम सम्बन्धमा रहेको र सुर्खेत क्याम्पसमा नक्कली शैक्षिक प्रमाणपत्रको विरोध पनि छोराले गरेको बुझाइ नन्दबहादुरको छ।
त्यो उनीहरूको भनाइअनुसार, त्यहाँ भएको मान्छेको भनाइअनुसार मैले त्यो तिनवटा कारण अनि त्यो सोझुको चुनाव अनि नक्कली सर्टिफिकेट र त्यो केटीको कारणले झगडा भयो भनेर त मैले उ गरेको, त्यो जाहेरी दिएको। त्यहाँ सुनेको अब त्यो जो घटनास्थलमा देख्ने मान्छेहरूले भनेको आधारमा उजुरी दिएको।
महत्त्वपूर्ण पक्ष के छ भने सोभिउको निर्वाचन सुर्खेतका अन्य क्याम्पसहरूमा भएको थियो, तर राजबहादुर जनउच्च माविमा अध्ययन गर्थे। अर्थात् सोभिउ निर्वाचनसँग राजबहादुर कुनै लिनुदिनु थिएन। आफू अध्ययन नगर्ने क्याम्पसमा नक्कली शैक्षिक प्रमाणपत्रबारे राजबहादुरले कहाँ बोले, कहाँ विरोध गरे भन्ने विषयको ठोस आधार फेला परिसकेको छैन। सुर्खेत बस पार्क नजिकै एउटा होटलमा खाना खाएर आफ्नो डेरातर्फ जाने क्रममा 65 फागुन 26मा राजबहादुरमाथि चक्कु प्रहार भएको थियो। त्यही चक्कु प्रहारका कारण उनको ज्यान गएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। अर्थात् राजबहादुरको ज्यान अरूले नै लिएको वा चक्कु प्रहारबाट भएको भन्ने कुरा प्रष्ट छ, तर त्यो चक्कु प्रहारमा कसको संलग्नता थियो भन्ने कुरा रहस्यमय छ। घटना लगत्तै राजबहादुरका काका सुर्खेत आएर त्यहाँ उनले टाइगर भनिने पदमबहादुर राउतको नाम किटान गरेर जाहेरी दिए। अझ अनौठो के छ भने प्रहरीले आरोपी पदमबहादुर राउतलाई समेत पक्राउ गरेर यतिका वर्षसम्म अनुसन्धान गरेन। घटनाका प्रत्यक्षदर्शी तथा राजबहादुरका साथी टोपबहादुर मल्ललाई 2 दिन हिरासतमा राखेर प्रहरीले सोधपुछ गर्यो, तर मुद्दा कसै विरुद्ध पनि चलाएन।
त्यहाँ हामीसँग पैसा साउजीको छोरा थियो, सानो एक 7-8 वर्षको साउजीको छोरा, त्यो होटल अगाडि खेलिरहेको थियो। अनि दुई तिनजनाको समूह आएर उसलाई हानिसकेपछि पल्टिएपछि अनि हामी खाना खाने साउजी छोराले हामीलाई मामा मामा भन्थ्यो। मामा ढल्नुभयो, मामा ढल्नुभयो भने भित्रबाट आउँदाखेरि के हो त भने हेर्दाखेरि ढलेको मात्रै देखियो। हामीले अरू त्यहाँ हानेर फरार भइसकेका थिए। भएपछि अवस्था त्यस पछाडि मैले अनि त्यो प्रहरीको भ्यानमा मलाई लगेर चाहिँ राति प्रहरी खोज्ने न्युमा चाहिँ बाङ्गे टेबल टु परसुप्पा गुला त रातभरि घुमाइदियो गाडीमा मलाई। 2 दिनसम्म म त्यहाँ भित्र हिरासतमा बसेँ म त त्यहाँ प्रहरीको। केटीको विवाद त सामान्य विवाद त थियो अलिअलि, त्यो मलाई जानकारी थियो केटीको बारेमा त। त्यो केटी पनि थियो एउटा, त्यो केटीको बारेमा सामान्य विवाद थियो। केटी पनि गत वर्ष मरिसक्यो त्यो केटी पनि।
जुन होटलमा राजबहादुर खाना खाएर निस्केका थिए, निस्किने बित्तिकै उनीमाथि चक्कु प्रहार भएको थियो। यो दृश्य त्यही होटल सञ्चालकका छोराले पनि देखेका थिए। उनले समेत प्रत्यक्षदर्शीका रूपमा प्रहरीमा बयान दिए। किटानी जाहेरी दुई प्रत्यक्षदर्शीको बयान, पोस्टमार्टम रिपोर्टले चक्कु प्रहारबाट राजबहादुरको ज्यान गएको पुष्टि गरिसक्दा पनि सुर्खेत प्रहरीले मुद्दा चाहिँ किन चलाएन भन्ने बढी रहस्यमय छ। हत्या विरुद्ध राजबहादुरका काकाले तत्कालै किटानी जाहेरी दिए। त्यस्तै खास काम गरेन। 3 महिनापछि कालीकोटबाट मृतकका बाबु नन्दबहादुर मल्ल आफै सुर्खेत पुगे। स्थानीयसँग प्रत्यक्षदर्शी आदिसँग कुराकानी गरे। त्यो बेलाको स्थानीय चुनावको सरगर्मीबारे पनि बुझे। त्यसपछि उनले प्रहरीमा पञ्चा सिंह सहित 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गरे। उनले सिधा कुरासँगको कुराकानीका क्रममा ठोस आधार भन्दा पनि शङ्काकै भरमा पञ्चा सहितको नाम राखेको बताएका छन्।
जाहेरी त धेरै पछाडि म त्यहाँ घटनास्थलमा म थिइनँ, धेरै पछि गएँ।
हजुर।
मेरो माग भनेको अहिले त्यो पदमबहादुर राउत भनेको टाइगर भन्ने त्यो मान्छे पक्राउ पऱ्यो भनेपछि अनि यी कति कतिको संलग्न हो, कतिले मार्नुपर्छ भन्ने काटोमोटो गरेका हुन्, अनि उसैबाट खोल्छ। मुख्य मेरो माग भनेको पदमबहादुर राउत पड्किनु पर्यो।
नन्दबहादुरले जाहेरीमा जसको नाम मुछेका छन् उनीहरूबारे अनुसन्धान गर्ने काम अब प्रहरीको हो। प्रहरीले 15 वर्षपछि नै भए पनि अहिले मुद्दाको फाइल खोलेको छ। पञ्चा सहित 6 जना विरुद्ध पक्राउ पर्ची पनि जारी गराउन सफल भएको छ। नन्दबहादुरले आफ्नो जाहेरीमा तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाको 6औं ब्रिगेडका माओवादी लडाकुहरू लिएर राजबहादुर बस्ने घर घेरा हालेको, राजबहादुर त्यहाँबाट भागेर नेपालगञ्ज गएको, इन्सेकको सहयोगमा सुर्खेतमा पुनर्स्थापित भएको आदि दाबीलाई समर्थन गर्ने थप आधार तथा प्रमाणहरू जुटिसकेका छैनन्।
त्यो बेला सुर्खेत क्याम्पसमा सोभियु निर्वाचनमा प्रतिस्पर्धा गर्नेहरूले समेत त्यहाँ सोभियु निर्वाचनकै विषयमा कसैको ज्यान जाने गरी कुनै पनि हिंसात्मक घटना भएको याद छैन भन्ने जवाफ दिएका छन्। नन्दबहादुरले जाहेरीमा छोरा बस्ने घर र इन्सेकको कुरा उल्लेख गरेपछि हामीले ती घरधनी देउला सिंह र इन्सेकका सुर्खेत प्रतिनिधि दुर्गा थापासँग पनि यसबारे जिज्ञासा राख्यौं। यी दुई मध्ये घरधनी देउला माओवादी समर्थक रहेकाले उनको जवाफमा शङ्का गर्न सकिए पनि इन्सेक प्रतिनिधि थापाले समेत घटनाबारे अनभिज्ञता प्रकट गरेका छन्। प्रत्यक्षदर्शी तथा राजबहादुरका साथी टोपबहादुर मल्लले पनि घटनामा पञ्चा सिंह र माओवादीतर्फ कुनै इसारा गरेका छैनन्।
यस विषयमा हामीले प्रहरी अधिकारीहरूसँग कुराकानी गर्ने प्रयास गरेका हौँ, तर प्रहरी अधिकारीहरू कोही पनि यस विषयमा बोल्नका निमित्त तयार भएका छैनन्। खास गरी केन्द्रीय प्रवक्ता भीमप्रसाद ढकालसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँले बोल्न मान्नु भएन। त्यसै गरी सुर्खेतका एसपी योगेन्द्र सिंह थापासँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले पनि यस विषयमा बोल्न इन्कार गर्नुभयो। त्यस्तै डिएसपी लक्ष्मण शाहसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँले पनि बोल्न मान्नु भएन। देशभरका प्रहरीहरू यति बेला यो विषयलाई लिएर किन आतंकित भइरहेका छन्, यो आफैमा अचम्मको प्रश्न बनेको छ। र खास गरी देशमा अहिले माओवादीको सरकार छ, माओवादीका प्रधानमन्त्री छन्, गृहमन्त्री पनि माओवादीकै छन्, तर माओवादीकै पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसकारण पनि प्रहरीले यसबारेमा केही बोल्यो भने प्रहरी विरुद्ध नै कुनै किसिमको आक्रमण हुन्छ कि भन्ने ठानेर प्रहरीले नबोलेको पनि हुन सक्दछ भन्ने अनुमान हामीले गरेका छौँ। किनभने दिनभर हामीले प्रयास गऱ्यौँ तर प्रहरी अधिकारीहरू यस विषयमा बोल्नका निमित्त तयार छैनन्। तर 15 वर्षदेखि नेपालको प्रहरी यो विषयमा के हेरेर बसेको छ भन्ने एउटा जाबो प्रश्न हाम्रो थियो। यो प्रश्नको जवाफ दिनका निमित्त प्रहरी अधिकारीहरू तयार भएका छैनन्। खैर, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। यस अघिको कार्यक्रममा हामीले पक्राउ पुर्जी जारी भएकी पञ्चा सिंहसँग पनि प्रत्यक्ष रूपमा संवाद गरेका थियौँ। उनले म मरेको मान्छेलाई चिन्दैन, घटना कसरी भयो भन्ने बारे पनि अनभिज्ञ छु, म विरुद्ध जाहेरी थियो भन्ने पनि मलाई थाहा छैन, घटनामा मेरो कुनै पनि किसिमको संलग्नता छैन भन्ने किसिमको जवाफ दिएकी छन्। यस प्रकरणमा हामीले प्रस्तुत गरेको रिपोर्ट अनुसार केही नयाँ ट्विस्ट आउने सम्भावनातर्फ पनि सङ्केत गरेका छौँ। हामीले फेला पारेका तथ्य प्रमाणहरूका हिसाबले पनि यसतर्फ पनि प्रहरीको अनुसन्धान केन्द्रित होस् भन्ने हामी चाहन्छौँ। विषयलाई फलो पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसअघि कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको जानकारी प्राप्त भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँहरूको शुभ नाम?
नमस्ते, मेरो नाम सम्झना तामाङ हो।
नमस्ते, मेरो नाम मनिका नेसु हो।
नमस्ते, मेरो नाम मनिषा गौतम हो।
हामी कुवेतबाट हो।
हजुर, कहाँबाट जोडिनु भयो?
कुवेत।
कुवेत।
कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू यति बेला?
कुवेत फरवानियामा।
हजुर, के समस्या परेर जोडिनु भयो, तपाईँहरू के अप्ठ्यारोमा पर्नुभयो?
हामी कम्पनीमा आएको, कम्पनीले हामीलाई 20 महिना भयो हामी नेपालबाट आएको। हामीलाई काम पनि दिएको छैन, खाना बस्नलाई पनि छैन, सेलरी पनि दिएको छैन, सिभिल आइडी पनि बनाएको छैन।
हजुर, तपाईँहरूलाई कसले पुर्यायो त्यहाँ?
अनि हजुर,
कसले पुर्याएको हो? तपाईँहरू श्रम स्वीकृति लिएरै जानुभएको हो? कुनै मेन पावरले पठायो कि अथवा कुनै एजेन्टले पठायो, के हो भन्नुहोस् त?
मेन पावरदेखि आएको,
कुन मेन पावर कम्पनीबाट?
गण्डकी।
Gandaki main power.
हजुर
तपाईँहरूलाई के कामका लागि पठाएको हो अनि पठाउँदा बखत तपाईँहरूबाट कति पैसा लिएको थियो? श्रम स्वीकृति थियो कि अथवा भिजिट भिजामा जानुभयो कि के हो भनिदिनुहोस् त।
होइन, हामी श्रम गरेरै आएको। हामीले चाहिँ स्कुलको ड्युटी भनेर पठाएको, यहाँ चाहिँ हामीलाई सप्लाई कम्पनीमा परेछ।
ए, अनि अहिले तपाईँहरू काम गरिरहनु भएको छैन, काम पाउनु भएको छैन?
छैन, काम नगरेको 4 महिना भइसक्यो।
4 महिनादेखि तपाईँहरू कामविहीन हुनुहुन्छ।
हजुर,
अनि किन काम दिएन तपाईँलाई मेन पावर कम्पनीले? के भन्छ भन्नुहोस् त, सञ्चालकहरू के भन्नुहुन्छ?
हामी गण्डकीबाट 16 जना आएको, 16 जनालाई भिजा 16 जना मध्ये 4 जनालाई भिजा लगाइदिएन हामी 4 जनालाई। अनि अरू आफ्नै टिकट काटेर घर गइसक्यो भिजा भएको भरि, अनि पैसा सापट गरेर यताबाट गइसक्यो। हामी चाहिँ 4 जनालाई छैन भिजा, केही नै छैन। हिजो हामी 4 जना थियो, एकजना दिदीलाई पुलिसले पक्रेर लगिसक्यो। हामी 3 जना मात्रै छ रुममा अहिले,
हजुर
केही नै छैन भने अब के हो भन्ने भने अनि
दर्शकहरू, उहाँहरूसँगको कुराकानी अहिले स्मुथली हुन सकिरहेको छैन, उहाँहरूसँगको सम्पर्क टुटेको छ।
अनि घर।
मलाई जानकारी प्राप्त भएअनुसार उहाँहरू कुवेतबाट हामीसँग जोडिनु भएको थियो। खैर, यो विषयलाई फलोअप गर्छौँ। फेरि पनि हामीसँग जोडिनु भएको छ, तर अलिकति नेटले काम गरिरहेको छैन। उहाँहरूको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्न त बुझ्यौँ। यी चेलीहरू अहिले कामविहीन भएर कुवेतमा बसिरहेका छन्। मेन पावर कम्पनीले भनेअनुसारको काम दिएन, सेवा सुविधा दिएन भनेर गुनासो गरिरहनु भएको छ। सुन्दै हुनुहुन्छ? उहाँहरू छुटिसक्नु भएको छ। खैर, हाम्रो टिमले यस विषयलाई फलोअप गर्छ गम्भीरतापूर्वक। प्रारम्भिक रूपमा हामीले उहाँहरूको समस्या बुझिसकेका छौँ। उहाँहरूलाई हामी सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछौँ, उहाँहरूको थप डिटेल्स लिनेछौँ। मेन पावर कम्पनीका सञ्चालकहरूले यो विषय अहिले सुनिरहनु भएको छ भने उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। यसरी काम दिने भनेर विदेशमा नेपाली चेलीहरूलाई अलपत्र पार्ने, नेपाली चेली मात्र होइन कसैलाई पनि अलपत्र पार्ने खालको यो क्रियाकलाप तपाईँहरूले तत्काल बन्द गर्नुहोला। तोके अनुसारको काम दिनुहोस्, भने अनुसारको काम दिनुहोस्, श्रम सम्झौतामा गरे अनुसारको सम्झौता गरे अनुसारको पुरापुर काम दिनुहोस्, होइन भने ती चेलीहरूलाई नेपाल फर्काउनुहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ र विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूकोमा यति बेला ध्यान आकर्षण गराइहाल्छु। सरकारले गठन गर्ने अध्ययन समितिले दिने निष्कर्ष के हुन्छ यो कुरा पहिले नै अनुमान गर्न सकिन्छ। केही अध्ययन कार्यदलहरूको प्रवृत्ति केलाउने हो भने सरकार वा सरकारमा बस्नेहरूले जस्तो निष्कर्ष चाहेका हुन्छन् अध्ययन समितिले त्यस्तै निष्कर्ष निकालिदिन्छ। पर्यटन मन्त्री सुदन किराँतीलाई करोडौं रकम खर्च गर्नु थियो, त्यो पनि एक दुईवटा वस्तु छिटो छरितो ढङ्गबाट खरिद गरेर। उनले यसका लागि नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा एउटा अध्ययन समिति गठन गराए। त्यो समितिले त्यही निष्कर्ष निकाल्यो जे मन्त्री किराँती सुन्न चाहन्थे। त्यसपछि दुई साना जहाज खरिद गर्ने प्रक्रिया अघि बढ्यो। सर्वोच्च अदालतले निजगढको प्रस्तावित विमानस्थल निर्माणमा रोक लगायो, तर प्रमुख दलका शीर्ष नेताहरूको त्यहाँ स्वार्थ जोडिएको थियो। उनीहरू जसरी पनि विमानस्थल बनाएरै छाड्ने मुडमा छन्। अनि शेरबहादुर देउवाको पालामा वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा एउटा विज्ञ समूह गठन भयो। यो समूहले त्यही निष्कर्ष निकाल्यो जुन शीर्ष नेताहरू सुन्न चाहन्थे। पोखरा र भैरहवामा विमानस्थल झोक्र्याएर बसेका छन्। अहिले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनेन भनेर पृथ्वी पल्टिन्छ झैँ गरी शीर्ष नेताहरू तनाव लिइरहेका छन्। भित्रभित्रै भारतका अर्बपति गौतम अडानीलाई प्रमुख विमानस्थलको सञ्चालन जिम्मा र निजगढ विमानस्थल निर्माण गर्न दिने कुरा चलिसकेको छ। सम्भवतः कुरा पक्का नै भइसक्यो। अनि हिजो उनै विवादित पर्यटन मन्त्री किराँतीले भने अध्ययन समिति बनाउँछु अनि त्यसको सल्लाह अनुसार चल्छु। अध्ययन छानबिन जाँचबुझका नाममा विवादित काम कसरी हुन्छ त नेपालमा? यो विशेष रिपोर्ट हेर्नुहोस्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित चारवटा विमानस्थल निजी कम्पनीलाई जिम्मा लगाउने प्रस्ताव गरे। विश्वमा अन्यन्त्र पनि ठूला विमानस्थलहरूको सञ्चालन सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्नुपर्ने तर्क गरे। बैठकमा किराँतीले भने चारवटै विमानस्थललाई एउटा बास्केटमा राखेर कसैलाई सञ्चालनको जिम्मा दिने तयारी भइरहेको छ। यसका लागि अध्ययन समिति बनाउँदैछौँ।
के गर्ने त नेपालको हकमा भन्दा चारवटालाई नै एउटा बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समय नयाँ एयरपोर्ट पनि बनाउने। सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ, सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ। अरू त्यसरी तपाईँको चाहिँ PPP मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ।
मन्त्री किराँतीले चार विमानस्थल कसैलाई जिम्मा दिन अध्ययन समिति गठन गर्न लागेको कुरा आउनु अघि नै भारतका अर्बपति उद्योगी गौतम अडानीले नेपालका विमानस्थल सञ्चालन र जलविद्युतमा लगानी गर्न इच्छा देखाएको कुरा सार्वजनिक भइसकेको छ। भारतमा सत्तारूढ भारतीय जनता पार्टी निकट अडानी समूहले चार विमानस्थल सञ्चालनको प्रस्ताव राखेको सार्वजनिक भएका खबरहरूमा उल्लेख छ। यस्तो खबर सार्वजनिक भएको 10-12 दिनपछि मन्त्री किराँतीले अध्ययन समिति गठन गर्न लागेका हुन्। विगतका दृष्टान्तहरू हेर्दा गर्नुपर्ने कामको टुङ्गो लगाइसकेपछि सार्वजनिक खपतका लागि यो मामिलामा पनि अध्ययन समिति गठन गर्न खोजिएको जस्तो देखिन्छ। मन्त्री किराँतीले गएको वैशाखतिरै दुई साना विमान खरिद गर्ने तयारी गरिसकेका थिए। उनी भाषण गर्न जहाँ जहाँ उभिन्थे विमान खरिद गर्ने, अनियमितता नगर्ने, यस्तो काम गर्न धेरै आवश्यक छ आदि भनेर आफ्नो कार्यको औचित्य पुष्टि गर्ने प्रयास गर्थे। मन्त्री किराँती पहिले नै विमान किन्ने तयारीमा थिए। उनको प्रष्ट मिसन खरिदमा देखिन्थ्यो।
यसका लागि उनले निगमभित्रबाट एउटा उपसमिति गठन गराए अनि निगमकै सुधारका लागि नयाँ विमान खरिद गर्नुपर्छ भनेर विज्ञहरूबाट पनि सिफारिस खोजे। मन्त्री किराँतीले जस्तो सुझाव र सिफारिस चाहेका थिए, उनैले गठन गरेको दिपेन्द्र बहादुर छेत्री संयोजक रहेको नेपाल वायुसेवा निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले दियो। अहिले निगमले जहाज त खरिद गर्ने पक्का भएको छ, तर समितिले दिएको सुधारका अन्य दर्जनौं सुझावमा शून्य बराबर काम भएको छ। 79 जेठ 12मा सर्वोच्च अदालतले सरकारी नियतमा कैफियत देखाउँदै निजगढ विमानस्थल निर्माणको प्रक्रिया नै बदर गर्ने फैसला सुनायो। यो फैसलापछि सबैभन्दा बढी छटपटी कङ्ग्रेस, एमाले, माओवादी, समाजवादीका शीर्ष नेताहरूमा देखियो। असार 18मा एमाले अध्यक्ष बाहेकका अध्यक्षहरू निजगढ पुगेर अदालतले बदर गरे पनि विमानस्थल बनाएरै छाड्छौँ भन्ने सन्देश सुनाए। त्यो सन्देश मूलत शीर्ष नेतासँग सामिप्यता कायम गरेर निजगढमा जग्गामा लगानी गर्नेहरूका लागि थियो भन्ने गरिन्छ। अहिले निजगढमा सुरु भएको प्लटिङ बिजनेसले पनि त्यसतर्फ सङ्केत गर्छ। सत्ता गठबन्धन जुनसुकै हालतमा निजगढमा विमानस्थल बनाउने तयारीमा अहिले पनि छ। यसको लागि गौतम अडानीलाई प्रोजेक्ट सुम्पिने तयारी अहिले देखा परिसकेको छ। तर निजगढमा विमानस्थल चाहिन्छ भन्ने कुरा गठबन्धनले विज्ञहरूको मुखबाट जनतालाई सुनाउन चाहेको थियो। असार 18मै निजगढ पुगेर सत्ता गठबन्धनले निजगढमा विमानस्थल बनाएरै छाड्ने दृढता देखाए अनि एक महिनापछि यस्तो काम गर्नै पर्छ भनेर प्रतिवेदन बुझाउन एक महिनापछि अर्थात् साउन 19तिर वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा विज्ञ समूह गठन गरियो। यो समूहले असार 18मा सत्ता गठबन्धन निजगढमा जे उद्देश्यले गएका थिए त्यही पूरा हुने गरी सुखद रिपोर्ट बुझाइदियो।
दर्शकहरू, यस विषयमा हामीले स्वयं पर्यटन मन्त्री सुदन किराँतीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। यसअघिका एपिसोडमा पनि हामीले सुदन किराँतीका सम्बन्धमा जति पनि विषयहरू प्रस्तुत गरेका छौँ, विवादित विषयहरूमा उहाँलाई जोड्ने प्रयास निरन्तर गरेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, स्थापित हुन सकिरहेको स्थिति छैन। खैर, यो एउटा प्रवृत्ति हो। हामीले रिपोर्ट मार्फत देखाएका छौँ कि नेताहरूले, मन्त्रीहरूले आफूले चाहे अनुसारको कुरा सुन्नका निमित्त खालि जस्ट एउटा नाम मात्रका लागि एउटा कैफियतपूर्ण ढङ्गका कामहरू गराउनका निमित्त कसरी अध्ययन समिति गठन गर्छन्, आफूले चाहेका कुराहरू सुन्नका निमित्त भन्ने एउटा रिपोर्ट मार्फत देखाउन खोजिएको विषय हो। दर्शकहरूलाई जानकारीका लागि तथ्यसहित हामीले विषय प्रस्तुत गरेका छौँ पछिल्लो घटनाक्रमको। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। राजनीतिले देश बदल्छु भनेर भाषण गर्दै हिँड्ने गण्डकीका एक राप्रपा नेता विरुद्ध ठगी आरोपमा पक्राउ पुर्जी जारी भएको छ। राप्रपा गण्डकीका उपाध्यक्ष राजेन्द्र शाह अहिले राजनीति गर्दै हिँडेका छन्। उनीबाट ठगिएकाहरू चाहिँ रुँदै हिँडेका छन्। राप्रपाले आफूलाई परिष्कृत राजावादी राजनीतिक दल हुँ भनिरहेको छ, तर राजेन्द्र शाहले गरेको बदमासीको गुनासो लिएर पीडित राजेन्द्र लिङदेनसम्म पुगे, प्राप्त भयो निराशा मात्रै। ठगी आरोपमा मुछिएका नेता पीडितबाट भागी भागी हिँडेका छन्। उनलाई हामीले पनि फोन गर्यौँ, तर उनको मोबाइल स्विच अफ बताएको छ। नेता राजेन्द्र शाहले जसको रकम ठगे ती पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र शाहले वैदेशिक रोजगारीका लागि युरोपेली मुलुक माल्टा पठाउने भन्दै ठगी गरेको खुलेको छ। राप्रपा गण्डकी प्रदेशको उपाध्यक्ष समेत रहेका शाहबाट ठगीमा परेको भन्दै एक दम्पति न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। काठमाडौँ बस्दै आएका गोर्खाका उपाध्यक्ष शाहले तनहुँ शुक्ला गण्डकी नगरपालिका 11 का कमल शर्मा पोखरेल र निलिसा तिवारी पोखरेललाई वर्किङ भिसामा माल्टा पठाइदिने भन्दै उनीहरूबाट 2,80,000 ठगी गरेको दावी पीडितहरूको छ। साथी मार्फत शाहसँग पोखरेल दम्पतिको चिनजान भएको थियो। शाहले आफू राप्रपामा संलग्न भएकाले आफूबाट ठगी नहुने भन्दै विश्वासमा पारेका थिए।
भेट्दाखेरि के भन्नुभयो भने म चाहिँ राप्रपाको के सक्रिय सदस्य हो, म राप्रपाको पार्टीमा इन्भल्भ छु, हजुरहरूलाई ठगी केही हुन्न, यहाँबाट एकदम हजुरलाई विश्वास गर्नु म माथि, मैले हजुरलाई जसरी पनि बाहिर पठाउँछु भने यस्तो यस्तो कुरा गर्दाखेरि हामीले पनि पार्टीको मान्छे हैछ भनेपछि त धोका दिन्न भनेर त्यो हिसाबले हामीले चाहिँ नि हुन्छ भनेर उहाँलाई हामीले पैसा पनि हालिदियौँ, ल हुन्छ भनेर गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि अब आउँछ वर्क पर्मिट, अब आउँछ भन्दा भन्दा सर हेर्नु 6 महिना भइसक्यो।
पुलिसबाट पनि हामीले के अपडेट पायौँ भने यस्तो केस त दुनियाँभरको हुन्छ, लाखौँ केस आउँछ, हामी एकजना इन्डिभिजुअल तपाईँको केस हो भनेर चाहिँ हामीले एकजनालाई खोजेर त हिँड्ने कुरा होइन, आउँदैन। सायद कहिले समातिन्छ होला, तर त्यसमा के हो भने हजुरहरूले बरु मान्छे खोजेर हामीलाई भनिदिनु, देखाइदिनु, हामी गएर समात्छौँ, त्यति नै भन्नुभयो क्या।
हामी गएर समात्छौँ, देखाइदिनुहोस्, हामी गएर समात्छौँ भन्नुभयो।
उपाध्यक्ष शाहले माल्टामा आकर्षक रोजगारी दिलाउने प्रलोभन दिएपछि पीडित दम्पतिले शाहको एनआइसी एसिया बैङ्कमा रहेको खातामा रकम जम्मा गरेका थिए। यो प्रमाण हेर्नुहोस्। तर ठगी गर्ने नियत मात्रै भएका शाहले माल्टा पठाएनन्। माल्टा पठाउन नसकेपछि उनले लक्जमबर्ग पठाउने आश्वासन दिए, तर त्यो पनि आश्वासनमै सीमित भयो।
शाहले भिजिट भिसामा युक्रेन पठाउने र त्यहाँबाट बसमा पोल्यान्ड पठाउने पनि भने, तर पोखरेल दम्पतिले भिजिट भिसामा त्यो पनि युद्धग्रस्त मुलुकमा नजाने अडान लिए। उनीहरूले आफूहरूले बुझाएको रकम फिर्ता गर्न शाहलाई आग्रह गरे। त्यसपछि शाह भने सम्पर्कविहीन भए।
भिजिट भिसामा युक्रेन पठाउँछौँ, युक्रेनबाट चाहिँ बसमा चाहिँ हजुरलाई हामीले पोल्यान्ड छिराउँछौँ। अनि त्यस्तो कुरा गर्नु भने म त हामी त हुँदैन सर, हामी त्यसरी त्यो युक्रेनमा युद्ध भइरहेछ, हामी त्यसरी युक्रेन गएर त्यहाँबाट बसमा पोल्यान्ड छिर्ने हो कि होइन, भोलि के हुन्छ, अनि त्यो पनि भिजिट भिसामा वर्किङ पनि होइन, श्रम नै नलाइकन कसरी हामी त हुँदैन सर भनेको त। अनि के भन्नुहुन्छ, हजुरहरूले त मलाई कोअपरेट नै गर्नु भएन, त्यसरी पनि हुन्छ भन्ने उल्टै हामीसँग बम्किने।
पीडित दम्पतिले वैदेशिक रोजगार विभागमा उजुरी दिएपछि 2079 चैत 15मा विभागले शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। त्यसको भोलिपल्ट प्रहरी परिसर टेकुले प्रहरी वृत्त महाराजगञ्जलाई शाहलाई पक्राउ गरेर उपस्थित गराउनु भनी पत्र लेखेको थियो। यो पत्र हेर्नुहोस्। पक्राउ पूर्जी जारी भएको झण्डै 5 महिनापछि गत साउन 21मा प्रहरी परिसर टेकुले कसुरदार फेला नपरेको भन्दै वैदेशिक रोजगार विभागलाई पत्र लेख्यो। तर वैदेशिक ठगी कसुरमा संलग्न शाह यति बेला पनि खुलेआम पार्टीको कार्यक्रममा सहभागी भइरहेका छन्। शाह राजनैतिक संरक्षणमा रहेकाले प्रहरीले उनलाई पक्राउ नगरेको पीडित दम्पतिको आरोप छ। उनीहरूले गत वैशाख 12मा पार्टी अध्यक्ष राजेन्द्र लिङदेन सामु निवेदन नै बुझाएर आफूहरू पार्टीकै मान्छेबाट ठगिएको बारे जानकारी गराए। तर लिङदेनले यसबारे चासो नदेखाएको पीडितहरूको आरोप छ।
राजेन्द्र लिङदेन सरलाई पनि भेटेर सर मेरो यस्तो यस्तो, उहाँले पैसा खाएर 2 वर्ष हुन थालिसक्यो, पार्टीमै हुनुहुन्छ उहाँ, मैले फोटोसोटो देखिरहेको हुन्छु उहाँको, हरेक प्रोग्राममा हुनुहुन्छ गण्डकी प्रदेशको उहाँ। अनि तर खै हामीसँग कन्ट्याक्टमा पनि आउनुहुन्न, मलाई हेल्प गर्न पर्यो हजुरले भन्दाखेरि उहाँले के भन्नुभयो भने मैले उहाँलाई एउटा लेटर पनि दिएँ, छोडेर आएँ भन्दाखेरि लेटर पिएलाई दिनुभयो, हजुर हुन्छ मैले हजुरलाई 1-2 दिनमा कन्ट्याक्ट गर्छु, के हुन्छ भनेर खबर गर्छु भन्नुभयो होइन। केही खबर आएन सर, हामीले कुर्यौँ होइन, महिनै दिन कुर्यौँ के केही त होला भनेर, फेरि मान्छे अब ठुलो मान्छे बिजी हुनुहुन्छ भनेर कुर्यौँ, केही खबर आएन।
शाहले सामाखुसी र सिनामङ्गलमा आफ्ना दुई मेन पावर सञ्चालनमा छन् भन्ने गर्थे। पीडितहरू सामाखुसीको मेन पावरमा पुग्दा उक्त मेन पावर बन्द भइसकेको थियो। सिनामङ्गलमा रहेको मित्र ओभरसिज सर्भिसले शाह उक्त मेन पावरको सञ्चालक वा कर्मचारी नभएको भन्दै सूचना नै निकालेको थियो। शाहले मेन पावरको आधिकारिक व्यक्ति हुँ भन्दै धेरै व्यक्तिहरूबाट राहदानी सङ्कलन गरी आर्थिक कारोबार रहेको भेटिएकाले शाहसँग मेन पावरको कुनै साइनो सम्बन्ध नभएको स्पष्ट पारेको थियो।
दर्शकहरू, यस विषयमा हामीले राप्रपा गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङसँग प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। उनीसँगको यो छोटो संवाद यो सुन्नुहोस्। राजेन्द्र शाह नाम गरेका व्यक्ति तपाईँहरूको पार्टी उपाध्यक्ष हुनुहुन्छ हो?
हजुर, राजेन्द्र विक्रम शाह हो।
उहाँले वैदेशिक रोजगारीका लागि माल्टा पठाउँछु भनेर केही व्यक्तिहरूलाई ठगी गर्नु भएको रहेछ, यसबारे तपाईँहरूलाई जानकारी छ?
आफ्नो चाहिँ व्यक्तिगत कार्य, मेरो आफ्नो पर्सनल कुरो हो होइन, म जसरी मिलाउँछु भनेर चाहिँ भन्यो मलाई। अनि त्यो भनिसकेपछि मैले चाहिँ त्यो बेला मैले त्यसै भने होइन, तपाईँहरूले अब चाहिँ राम्रोसँग कोअर्डिनेट गर्नुहोस् होइन भनेर चाहिँ भनेको छु हजुर है, मैले सकेको सहयोग।
पार्टीको एउटा उपाध्यक्ष जस्तो मान्छे राप्रपाको नेता हुँ भन्दै ठगी गर्दै हिँड्ने, मान्छेहरूलाई विश्वासमा पारेर विश्वासघात गर्ने होइन, यो खालले त तपाईँहरूको पार्टी पनि त बदनाम हुन्छ नि।
हजुर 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 त्यो त पक्कै पनि हजुर, त्यो त खै त्यो अब कुनाले चाहिँ त्यस्तो पहिला सुरुमा डिलिङ गर्दाखेरि त्यो आफू पनि पढेको होइन, मैले चाहिँ यसो सहयोग गर्छु भनेर यसो गरेको भन्ने कुरा धेरै लामो लम्बी चौरी कुरा गरेको थिएँ मसँग होइन। अनि मैले भने कि लम्बी चौरी कुरा चाहिँ मलाई चाहिँ बयान दिनु पर्दैन, तपाईँले आफ्नो व्यवहार सुधार्नु पर्यो होइन, आफू इमान्दारी त हुनु पर्यो होइन। अब मलाई सुनाएर के गर्नुहुन्छ, पीडितले तपाईँलाई चाहिँ नराम्रोसँग यो हो उस्तो हो, अब यो वैदेशिक रोजगारलाई यसो गरेर ठगी गर्यो उसो गर्यो भनेपछि भोलि बिहान तपाईँको कारणले गर्दा हामीले पार्टीको बदनाम पनि हुने काम चाहिँ नगर भनेर गराइदिएपछि उसले चाहिँ मैले यो कुरा चाहिँ म जसरी मिलाउँछु हजुर भनेर त भनेको थियो होइन हजुर।
पक्राउ पुर्जी जारी भएको पनि तपाईँको गत वर्ष चैत 15 गते पक्राउ पुर्जी जारी भएको, यति बेलासम्म पक्राउ गर्न सकेको छैन।
हजुर
यो त एउटा राजनैतिक संरक्षणका आडमा चाहिँ उहाँलाई पक्राउ नगरिए जस्तो पनि देखियो।
होइन होइन, यो चाहिँ एकदम यस्तो गलत कुरा चाहिँ हामीले गर्नु हुँदैन हजुर। यो राजनीतिक अब हामीले उहाँको निमित्त कुनै पनि ठाउँमा गएर यसो नगर्नु उसो भन्दा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा ढुक्क हुनुहोस् कि यदि भोलि बिहान मेरो बाउले गल्ती गर्छ भने पनि मैले छोड्ने हुँदैन, मैले गल्ती गर्छ भने मलाई कसैले छोड्नेवाला छैन होइन।
वैदेशिक रोजगारी सम्बन्धी ठगी कसुरमा पक्राउ पुर्जी जारी गरिसकेपछि तपाईँहरूले पार्टीको तर्फबाट केही कारवाही गर्नुभयो त? उहाँलाई निलम्बन गर्नुभयो त पदबाट?
त्यो हामीलाई उजुरी आउनु परेन हजुर, उजुरी आएको छैन हामीलाई। यस्तो भएन, मौखिक कुरा चाहिँ आयो, मौखिक कुरा चाहिँ मैले भनिसकेपछि मैले मौखिक रूपमा चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ थर्काएँ, यसरी गाली गरेर चाहिँ यो काम राम्रो होइन, तपाईँको यो चाहिँ सुधार्नुहोस् भनेर चाहिँ भने होइन हजुर। अब उहाँहरूले चाहिँ म के अरे उहाँहरूले चाहिँ पार्टी कार्यालयमा आएर निवेदन दिएर कारवाहीको लागि चाहिँ निवेदन पठाउँछ भन्छ भने त हामी त्यसको लागि त पक्कै पनि गरिहाल्छौँ हजुर।
मान्छे ठग्दै हिँड्ने अनि पार्टीको कार्यक्रममा सहभागी भएर फोटोहरू हाल्दै हिँड्ने होइन, त्यो कुराले त पीडितलाई त झन् पीडा दियो नि।
हजुर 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 त्यही भएर हामीले पनि त्यही हो कि हजुर, अब हामीले पनि अब त्यत्तिकै चाहिँ कसैले कारवाही गर्न मिल्दैन हजुर होइन, लिखित रूपमा उजुरी आएको खण्डमा होइन हजुर।
केन्द्रीय अध्यक्षलाई निवेदन बुझाउनु भएको छ त यहाँ।
हजुर ए त्यो चाहिँ केन्द्रीय अध्यक्षले दिएछ भन्छ अन्त मैले थाहा छैन हजुर, त्यो मलाई म प्रदेश अध्यक्ष परेँ होइन हजुर।
केन्द्रको कुरो हो त्यो चाहिँ होइन। हजुर हजुर, त्यो विषयमा त मसँग चाहिँ केही कुरो भएको छैन हजुर।
राजेन्द्र लिङदेनजीले सम्पर्क गर्नुभयो नि तपाईँलाई? अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँको नम्बर हामीले सहज रूपमा
सम्पर्क बाहिर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त अहिले उहाँ? तपाईँको सम्पर्कमा हुनुहुन्छ?
हामीले सम्पर्क गर्दै उहाँको नम्बर लाग्दैन कि, कहिले कुन नम्बरबाट फोन हान्छ, कहिले कुन नम्बरबाट फोन हान्छ। अनुरोध तपाईँसँग के गर्न चाहन्छु भने होइन हजुर, ऊ एउटा चाहिँ पार्टीबाट निर्वाचित उपाध्यक्ष हो होइन।
हस्।
मैले त्यतिकै चाहिँ मेरो व्यक्तिगत कारणले गर्दा कसैले मलाई चाहिँ उजुरी गरेको एउटा चाहिँ मौखिकको आधारमा मैले उसलाई कारवाही गर्न मिल्दैन। यदि उहाँले चाहिँ प्रमाण पुऱ्याएर चाहिँ कुनै पनि उसहरू प्रक्रिया ल्याउँछ भन्छ भने त्यसको लागि चाहिँ पार्टीले गर्ने प्रतिबद्धता म तपाईँसँग पनि जाहेर गराउन चाहन्छु। बहिनीलाई पनि त्यही भन्नको लागि मैले निवेदन गरेँ।
दर्शक महानुभावहरू, प्रमाणसहित हामीले देखाएका छौँ र यस विषयमा थप कुराकानी पनि गऱ्यौँ। राजेन्द्र शाह अहिले सम्पर्क बाहिर छन्। पार्टीले उनीमाथि गर्नुपर्ने कारवाही के हो त्यसका विषयमा सोचोस्, निर्णय गरोस्, हामी यो चाहन्छौँ। र ती राजेन्द्र शाहलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने पीडितबाट लिएको रकम जस्ताको त्यस्तै फिर्ता गरिदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 नोट डाउन गर्नुहोला। समस्यामा पर्दा हामीलाई यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू सुनाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने तथ्य प्रमाणसहित हामीलाई भेट्न सक्नुहुनेछ। न्युज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ। तपाईँका कुनै पनि समस्या सुन्ने मात्र होइन, तपाईँका समस्या सुनेर त्यसलाई समाचार बनाउने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी निरन्तर रूपमा गरिरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सकियो। आजका लागि म बिदा हुन्छु। नमस्ते।